आफ्नो स्वास्थ्य उपचार गर्नको लागि रेगुलर रूपमा बिरामी हुँदा मात्रै जानुहुन्छ कि अरू बेला पनि जानुहुन्छ?
अरू बेला पनि जाइन्छ।
जानुहुन्छ, प्र्याक्टिस गरिराख्नुहुन्छ?
गरिरहन्छ।
ए।
चेक गराइरहन्छ।
अनि कतिजना कर्मचारी चाहिँ कति छन् त?
कर्मचारी 3 जना छन्।
3जना छन्। भनेपछि तपाईँले त्यहाँ के के सेवा पाउनुहुन्छ तपाईँलाई थाहा छ?
त्यहाँको सेवा त अब सामान्य प्राथमिक उपचार जस्तो मात्रै हो, खासै अब त्यत्रो छैन।
के छन् त्यहाँको ठुलो दरबन्दी, कुन पदको मान्छे काम गर्छ?
एचए।
एचएको। ए, यही गाउँकै मान्छे हो?
गाउँकै।
अरू के के सेवा हुन्छ त्यहाँनिर? डेलिभरी पनि हुन्छ?
डेलिभरीको चाहिँ खासै हुँदैन, छैन।
म चाहिँ स्वास्थ्यको सेक्टरमा काम गर्छु क्या।
हजुर।
मेरो जनस्वास्थ्य भन्ने मेरो चाहिँ विधामा मैले चाहिँ पढाइ गरेँ, अनि त्यही विषयमा चाहिँ कामहरू पनि गर्छु। मलाई जान्न मन लाग्छ कि तपाईँको गाउँमा चाहिँ स्वास्थ्य स्थिति कस्तो छ होइन, आफूले चाहिँ स्वास्थ्य उपचार गर्न कतिको जानुहुन्छ स्वास्थ्य संस्थामा होइन, अनि त्यो कुराहरू बुझ्न मन लाग्छ क्या मलाई। स्वास्थ्यको चाहिँ के छ तपाईँले अलिकति आफ्नो बुझाइमा भन्दाखेरि के भन्नुहुन्छ भन्नु त?
अब यो स्वास्थ्यमा चाहिँ के देखिन्छ भने अब सामान्य सामान्य भयो भने अब स्वास्थ्य प्राथमिक उपचार चाहिँ गाउँमा भइदिए होइन, हरेक समस्याहरू ल्याबहरू भइदिए हेर्न सकिन्थ्यो। ल्याबको पनि अब पहिला उपचारको सिलसिलामा ल्याबबाटै जाँदो रहेछ, ल्याबलाई चाहिँ महत्त्वपूर्ण देखिँदो रहेछ। त्यो नहुँदा चाहिँ मान्छेलाई अलिकति समस्या हुँदो रहेछ क्या।
ए, त्यसो ल्याबबाट तपाईँको स्वास्थ्यको परीक्षणहरू हुने भयो नि त?
मान्छे स्वास्थ्यको पहुँचमा पुग्दो रहेछ क्या, ल्याबबाट हेरेपछि मलाई यस्तो रोग लागेछ, यसरी हुन्छ भन्ने कुरो पत्ता लगाउँदो रहेछ।
पत्ता लाग्छ नि आफू कुन कुन स्ट्याटसमा छौँ भनेर। अनि गाउँको कस्तो राम्रो, यो गाउँको नाम चाहिँ के हो?
सुम्बेक हो, सुम्बेक, ठ्याक्कै सुम्बेक नै बोल्छ यसलाई चाहिँ। पहिला साबिक 3 हो।
हजुर।
वार्ड नम्बर।
हजुर।
अहिले चाहिँ अब पालिकामा गाभेर वार्ड नम्बर 2 भएको छ।
यो अलैँचीको बोट होइन?
अलैँची।
यो अलैँची कति वर्षमा कतिचोटि फल्छ?
वर्षमा एकचोटि मात्र फल्छ। यो फुल्दैछ उति कोपिला हो, कोपिला।
ए, यसैबाट तल फल्ने हो कि बुटामा फल्ने हो यो?
यहीँ फल्ने हो। यसलाई चाहिँ यस्तो छुरी हुन्छ, यो टिपिन्छ क्या, यो।
ए, त्यसलाई टिप्ने हो?
यो पछि यत्रो हुन्छ फुलेर।
ए।
बोङ्गा हुन्छ यो।
हजुर।
अनि यसको दाना हुन्छ क्या, यत्रो यत्रो दाना हुन्छ।
हजुर।
हो, त्यो दाना छोडाएर अनि त्यसलाई सुकाइन्छ क्या, भट्टी भट्टी भन्छ त्यो अलैँची सुकाउनेलाई। वर्षमा एकचोटि फल्छ, रोपेको 2 वर्ष पछिदेखि आम्दानी दिन थाल्छ यसले।
ए, अनि यसको बुटा कति वर्षसम्म टिक्छ?
यो चाहिँ अब राम्रो हुँदाखेरि 5-7 वर्षसम्म चाहिँ फल्छ, 10 वर्षसम्म नै फल्छ।
यति छ नि यो बगान, सानो बगान।
हजुर।
यति बगानबाट कति फल्छ?
यो देखिएको बगानमा 2 मन 3 मनसम्म फल्न सक्छ।
यसको प्रोसेस चाहिँ के के हुन्छ अलैँचीको चाहिँ यो?
अब यसलाई त यो पुरानो सरहरू फाँडिन्छ पहिला।
हजुर।
अनि त्यहाँबाट त्यो छुरी भन्छ अलैँची टिप्नेलाई।
हजुर।
त्यसले टिपिन्छ।
हजुर।
अनि लगेर छोडाएर चाहिँ अनि भट्टीमा सुकाएर, धुवाँ लाएर।
हजुर। तातो भट्टी। ए, धुवाँ लगाएको भट्टीमा आगो लगाएर लोकल नै आफ्नै तरिकाले। ए।
आधुनिक भट्टीहरू पनि छन् एउटा, हाम्रोमा चाहिँ छ।
तपाईँको आफ्नो खेती पनि छ अलैँचीको?
छ।